तपाईहरुले आफ्नो सिद्धान्तै तोडेको हो।
होइन।
मार्क्सवाद लेनिनवाद मात्रै जोडेर तपाईहरुले कस्तो खालको पार्टी बनाउँदै हुनुहुन्छ? माओवादीले आफ्नो सबै धरातलै छोडेर।
होइन, अब यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा माओवाद बारे जसरी मार्क्सवाद र लेनिनवाद बारे अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीमा खासै विवाद छैन अधिकांशत, र मार्क्सवादमा ओभरअलमा विवाद छैन। विशेष गरी मार्क्सवाद बेसिकली ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद जो भन्छ त्यो एउटा मार्क्सवादको आधारभूत मान्यता हो।
अनि
त्यो मान्यतामा टेकेर हेर्दाखेरि यो युनिभर्सल थ्योरीको रूपमा मार्क्सवाद भएको हो। र लेनिनवाद त्यसैलाई प्रयोग गर्ने सन्दर्भमा विशेष गरी मजदुर वर्गको सङ्घर्षको र विशेष गरी सत्ता, राज्य सत्ता सञ्चालन गर्ने मोडालिटीको एउटा डेभलपमेन्ट भएर लेनिनवाद भएको, त्यसमा कम विवाद छ। माओ चाहिँ तेस्रो विश्व जो चाहिँ हाम्रो जस्तो कन्ट्री छ त्यो कन्ट्रीमा जनयुद्धको थ्योरी र सांस्कृतिक क्रान्तिको एउटा थ्योरीबाट चाहिँ स्थापित भएको नेता हो र त्यसले गर्दा मार्क्सवादलाई माओवादका बारेमा सबैको एकमत धारणा छैन।